दर्शक महानुभावहरू, अहिले १० को वडा अध्यक्ष बिबेक राई पनि आइसक्नु भएको छ, हामी देख्न सक्छौँ।
लागेको छ। अब के छ, ड्रेन सँगसँगै बाटो पनि निर्माण हुने कि के छ तपाईँहरूको?
यो एकदम अस्तिदेखि भनिरहेको छु, यो सबैभन्दा धरानको महँगो बाटो बनाउनु खोजेको हो मेरो चाहिँ इस्टिमेट पनि महँगो दह्रो 20-25 वर्षसम्म चाहिँ केही पनि नछुने खालको हुन्छ नि।
हजुर। ओहो, महँगो भनेपछि कस्तो खालको होला दह्रो? 25 वर्ष भनेपछि यो ड्रेन त 60 वर्ष केही हुँदैन भन्ने तपाईँले जानकारी दिनुभएको छ।
यो ड्रेन त तपाईँको त धरानको नमुना ड्रेन भइहाल्यो नि।
हजुर।
यस्तो ड्रेन त श्रमदाताहरूले कहाँ कहाँ पनि बनाउनु पनि भएको छैन। यो इस्टिमेट चाहिँ हो, यो इस्टिमेटै हाम्रो हो क्या।
ओहो, पहिलो है।
बारम्बार भन्छु यो रडहरूको बुनाइको, यो यतापट्टि रडको यो रडहरू बिछाएर गरेको ड्रेनहरू चाहिँ यो पहिलोचोटि धरान त्यो इस्टिमेट के भएर त त्यत्रो करोड पर्छ।
हजुर।
यो दुई साइड छ हाम्रो होइन,
ए, पल्लो साइडपट्टि बन्छ ड्रेन। पल्लो साइड चाहिँ कस्तो बन्छ ड्रेन?
पल्लो साइडमा हाम्रो जस्तै योभन्दा सानो हुन्छ, 1.5 फुटको हुन्छ, 1.5 फुटको हुन्छ ड्रेन।
ए, सानो। ए,
अन्त ड्रेन बनाइसकेपछि त अब एकैचोटि दीर्घकालीन रूपमा छ नि त हाम्रो त योजना, खानेपानीको पाइप पनि अलिक विस्तार गरेर लाने
भनेपछि अब बाटो भनेपछि एकदम 20 वर्षसम्म केही नहुने खालको, एकदम महँगो राम्रो
बाटो त ऊ त्यहाँ हेर्नु न, हाम्रो यो बाटो तपाईँको 50 एमएमको भनेको तपाईँको 1.5 2 इन्ची हुन्छ, त्यत्रो हुन्छ। अझै बाक्लो हुनु पाए हुन्थ्यो भन्ने हो। दुईवटा एस्टिमेट छ हामीले बुझाउनु लागेको पूजाको नगरपालिकामा। अब 82-83मा बहुवर्षमा लाने भनेर चाहिँ हल्ला सुनेको छु। बहुवर्षमा चाहिँ किन बहु एकै वर्षमा बनाउनुपर्छ भन्ने मेरो त्यो दाबी हो।
तपाईँको।
अब त्यसको लागि त कराउनै पर्छ, नगरपालिका कार्यपालिका बैठकमा कराउनै पर्छ। अब यो वर्ष अलिकति गऱ्यो, फेरि अर्को वर्ष अलिकति गऱ्यो, फेरि अर्को वर्ष अलिकति, यो चाहिँ धुलो लाम्ने हुन्छ, धुलो लाम्ने हुन्छ, एकैतालमा ड्याममा गरेर सकियो नि होइन 82-83मा भन्ने चाहिँ मेरो दाबी हो।
अनि भनेपछि 82-83 भित्रमा चाहिँ यो बाटो सम्पन्न हुन्छ भनौँ न।
त्यो अन्त 82 र 83को आर्थिक वर्षमा चाहिँ सबै नै बनाउने क्रम छ।
ए,
अब अरू साथीहरू, अध्यक्षहरू, मेयरहरू कतिको पर्छ भन्नुहुन्छ होइन। अब प्राथमिकतामा राखेर यो रोड त तपाईँको त धेरै वडा जोडिने ठाउँ हो नि त।
ओहो हो, एकदम।
तपाईँको चतरालाइनदेखि त्रिभुवन जानुको लागि नजिक जोडिने रोड हो यो।
अह ओहो।
अब तपाईँको यो त तपाईँहरूले कसरी सोच्नु भएको छ थाहा छैन, तर मैले चाहिँ यो विषयको बाटोलाई चाहिँ भोलि तत्कालीन बन्यो भने त त्यो हाम्रो चतरालाइनदेखि यता चकरघटी जाने, यता नौवडा कालाबन्दर जाने बस हुन्छ नि, भोलि त त्यो बस त यो बाटो हिँड्छ।
हजुर।
किन चाहिँ हिँड्छ भन्नुहुन्छ भने त अहिले त त्यो माथिदेखि यस्तो स्वस्तिका चोकदेखि आँपगाछीदेखि दुर्गा चोक झर्छ नि त, त्यो दुर्गा चोकमा बस टर्निङ गर्ने कति गाह्रो छ क्या, सानो छ नि त त्यो।
ए अह। अह। एकदम सानो छ नि त त्यो एरिया। हो हो।
यहाँ दुर्गा चोक यस्तो त्यो आँपगाछीदेखि ओह्रालो झर्छ, यस्तो टर्निङ गर्नु कति गाह्रो छ। भोलि त त्यो बाटो बसहरू त यो 36 फिट बाटोहरू त यहाँदेखि झर्छ तपाईँको, त्यहाँदेखि सिधा यो धनकुटा जोडिन्छ, धनकुटादेखि सिधा बुद्ध चोक हुँदै चतराहरू जाने बाटो हो क्या यो।
डाइरेक्ट यहाँबाट है। ओहो।
इमर्जेन्सी जानु पऱ्यो भने, हिँड्नु पऱ्यो भने धेरै वडाले जोडिने रोड हो। त्यो भएर यसलाई बहुवर्षमा नभएर चाहिँ एकैतालमा बनाउने हुन्छ। तर सबैभन्दा ठुलो अब आर्थिक त हो होइन। अब यो बाटो बनाउँदाखेरिको क्रममा आर्थिक बेसी लाग्छ, ठुलो पनि छ।
लगभग कति जति आर्थिक बजेट लाग्ला अध्यक्षज्यू यो बाटो तपाईँको विचारमा?
हाम्रो त दुईवटा एस्टिमेट छ, दुईवटा एस्टिमेट बनाएको छ।
दुईवटा एस्टिमेट भन्नाले?
पहिलो एस्टिमेटै हामीले चाहिँ होस् भन्ने चाहना हो।
हजुर।
तपाईँको 4 4.5 करोड, 4.65 जस्तोको त हाम्रो पिच मात्र छ।
ए, 4.65 करोड। ओहो।
अब त्यो त तपाईँको मोटाइ डरै छ क्या, हाम्रो थिकनेस राम्रो छ।
हजुर हजुर।
त्यहाँदेखि मुनिको हेर्ने हो भने त्यहाँदेखि मुनिको अर्को, अब मलाई चाहिँ जहाँसम्म लाग्छ गर्दैन जस्तो लाग्छ कि, आशै छैन नि त त्यत्रो 4.5 4 करोड 65 लाखको यहाँ धरान १०मा मात्रै पिच हालिदिन्छ कि नगरपालिकाले भनेर चाहिँ आश छैन मलाई होइन।
है, 4 करोड। आहा। आश छैन।
र पनि विश्वास भएर चाहिँ दाबी चाहिँ हुन रहन्छ मेरो होइन।
आश नभए पनि विश्वास भरोसा तपाईँको छ एकदम। अह।
आफ्नो वडा त बलियो तरिकाले बनाउनु मन पर्दैन त हामीलाई नि।
ओ, पक्कै पक्कै एकदम।
सबैले दामी छ भन्दैछ है त यहाँ टिकटक लाइभमा छु।
आहा। आहा।
त्यो भएर त्यो कारणले गर्दाखेरि चाहिँ महँगो बाटो र राम्रो बाटो र धरान १०को सबैभन्दा ठुलो बाटो पनि हो नि त यो।
ओहो, एकदम।
त्यसले गर्दाखेरि यसलाई फोकस गरेर चाहिँ एउटा नमुना बाटो धरान १०को चाहिँ बनाउनु खोजेको हो हामीले चाहिँ। हाम्रो अर्को चाहिँ तपाईँको 2.35 जस्तो निक्लिन्छ, 2 करोड 35 लाख जस्तोको इस्टिमेट निक्लिन्छ त्यतिको हाराहारीमा।
2.35 भनौँ। जस
त्यति दुईवटा छ इस्टिमेट क्या,
भनेपछि दुईवटा तपाईँको होइन, एउटा 2.35 50 भनौँ, एउटा चाहिँ 4.50 भनौँ, 65।
4.65 जस्तोको छ। त्यो दुइटामा अब कुन पर्छ पर्छ त बसेको त छैन, छैन।
अब कुन पर्छ यहाँ? तपाईँको चाहिँ जस चारकै परे राम्रो हुन्थ्यो भने।
मेरो चाहिँ 4.65 पर्छ भनेर दाबी नि।
अह।
आफ्नोबाट त बलियो ठुलो राम्रो बनाएर लैजाउँ भन्ने हुन्छ नि त, बेसी बजेट हालेर ड्याम्मै लगाइदियोस् भन्ने हुन्छ नि त।
हो। अह। अह।
अब कार्यपालिका बैठकै हिजो भएन भने अनि अब सिलिङहरू आएको छैन, त्यसले गर्दाखेरि।
भएन।
तर बनाउँदाखेरि चाहिँ बहुवर्षीय होइन, एकै वर्षमा बनाएर लगिदियोस् भन्ने चाहना क्या आशा त हुन्छ नि त अध्यक्षहरूलाई, नगरको बजेट हुन्छ, प्रदेशको बजेट हुन्छ, सडक बोर्डको बजेट हुन्छ, त्यो बजेट एक वर्षमै बनाइदियोस् भन्ने चाहना हुन्छ।
अह। अह।
तर अब धरान उपमहानगरपालिकाको बहुवर्षीय योजनामा राख्यो भने 2 वर्ष 3 वर्ष पनि लाग्न सक्छ।
अह।
तर भरसक चाहिँ मेरो दाबीको साथमा चाहिँ एक वर्षमै पहिलो यो आर्थिक वर्षमा एक वर्षमै सबै कम्प्लिट भएर जानुपर्छ भनेर क्या। यत्रो वर्ष दुःख शास्ति भयो, यत्रो वर्ष दुःख शास्ति खेपेर आएको यो टोलले, यो बासीले, यहाँको नारायण पथ बासीले होइन, अब एकैतालमा सामसुम बनाएर लैजाउँ भन्ने चाहना।
बन्यो भने एउटा राम्रो पनि भयो। र त्यसै गरी अब यो ठाउँको अब टोलवासीले चाहिँ धेरै नै अब दुःख चाहिँ झेल्नै भएको रहेछ। जस्तै हजुर जस्तो अध्यक्षज्यू त पहिला धेरै नै आउनुभएको थियो, जानुभएको थियो, उहाँहरूले चाहिँ किन पहल गरिदिनु भएन यो ठाउँमा?
होइन, यो पहिलादेखिको कुरा हो। तन्किँदा तन्किँदा यो 50 फिट र 36 फिटको बाटोमै बारेमा नै चाहिँ अल्झिरहेको थियो क्या।
हजुर।
यो तपाईँको 50 फिट र आधीले 50 फिट हुने, कतिले चाहिँ 36 फिट हुने बाटोमा चाहिँ पहिलाहरूले चाहिँ त्यो पास गरेन मापदण्ड।
ए 50 फुटै बाटो बन्ने। हजुर। ए
योपालि यहाँको टिएलओहरूसँग म निर्वाचित भएर आइसके पछाडि चाहिँ उहाँहरूको माग 36 फिट बनाउने भनेर भन्नुभयो।
ए
अनि त्यस पछाडि मैले कार्यपालिकामा लगेँ, कार्यपालिकामा सिफारिसहरू यहाँको माइनेटहरू सबै लगेर कार्यपालिकामा ठिक छ भनेर त्यहाँदेखि पास गरायौँ। पास गराइसके पछाडि चाहिँ तपाईँको 50 फिट चाहिँ मापदण्ड हुने, 36 फिटमा मात्रै बाटो बनाउनु न त भनेर पास गराइसके पछाडि चाहिँ अनि त्यस पछाडि चाहिँ यो प्रोसेस सुरु भयो।
ए
तर त्योभन्दा अगाडिको मेयरहरू, उपमेयर, अध्यक्षहरू हुँदाखेरि चाहिँ 50 फिटै लानुपर्छ भन्ने भएको थियो।
ए
अब मैले चाहिँ 50 फिटै लानुपर्छ नभनिकन तपाईँहरूलाई के सहज हुन्छ भनेर चाहिँ तपाईँको उहाँहरूसँग छलफल गरेँ।
ए
यहाँदेखि टिएलहरूसँग बसिसके पछाडि चाहिँ अनि 36 फिट लैजाउँ न त अहिले चाहिँ हाललाई भनेर चाहिँ मापदण्ड नबनाइकन अब पुरानो घरहरू मात्रै भेट्छौँ यहाँ होइन।
ए
तपाईँको जस्तो यो नयाँ घर मापदण्ड छोडेर बनाएको छ, यो पुरानो घर हो, यो पुरानो घर हो, तपाईँको यो पुरानो घर हो। अब ऊ तिनीहरू घरहरू सबै नयाँ घरहरू हो नि त, तिनीहरू सबै नयाँ घरहरू, यिनीहरू चाहिँ तपाईँको मापदण्ड 50 फिट बनाउँदाखेरि पनि घर भत्किँदैन क्या।
ए हजुर। ए
घर भत्किने भनेको यो एउटा, यो अनि यो रातो छ नि, रातो र यो लेखेको चुङबाङको त्यसको, अनि पल्लोपट्टि पहेँलो घर, ऊ परको त्यो ठुलो सिसमहल र त्यो सिसमहल हो, त्यो 8-9वटा घर चाहिँ मजाले सबै जाने भयो कि, त्यसले गर्दाखेरि मात्रै त्यसमा रोकियो, नत्र त लगभग लगभग यहाँको 50 फिट त पछि भावी पिँढीले पनि 50 फिट त बनाउँछ, 50 चाहिँ बनाउँछ हुन्छ होला, पछि चाहिँ 50 फिट हुन्छ।
हजुर हजुर, त्यो सिसाको घर। ए भनेपछि पछि चाहिँ भविष्यमा अब 50 फिटै चाहियो।
तर अहिले हाललाई चाहिँ अब 36 फिट लाने भनेर चाहिँ म निर्वाचित भएर आइसकेपछि मात्रै यो पहल भयो क्या,
पहल भयो र अब निर्माण पनि सुरु भएछ र सम्पन्न पनि अब हुनेछ।
निर्माण पनि सुरु भयो। अब सम्पन्न हुनुको लागि चाहिँ अलिक त्यहाँ सिङ जुधाउनै पर्छ। मैले अघि भने नि, अलिअलि माथि एक वर्षमै बनाउनु पर्छ भन्ने त म त माग राख्छु।
अलिअलि त सिङ त जुझाउनै पऱ्यो नि त होइन र? ओ my God, ओहो झन्डा के हुने पल्टो यता
के वाल लड्यो
एकजना शिष्य हुनुहुन्थ्यो झन्डा होइन हुनुहुन्थ्यो, फुट फाल हालिहाल्नु भयो छिटो भएर मात्रै अघि यो झर जस्तो लागिरहेको थियो। सो एकदमै अध्यक्षज्यू हजुरसँग हामी कुराकानी गरिरहेको छौँ र विशेष गरी हामीले चाहिँ थोरै सुने पनि यहाँको बासिन्दाहरू दाजुभाइ ज्यूहरूसँग चाहिँ भन्नुभयो त यो बाटो अब एकदमै गजबको बन्दैछ एकदमै, र यहाँ चाहिँ नाइट मार्केट पनि बन्छ भन्ने हामीले सुन्यौँ, के छ त्यो हो?
हजुर, यहाँ त छैन त।
हो?
वडा 10मा
यहाँ त नाइट मार्केट बनिने खालको ठाउँहरू त्यति केही छैन। के गर्नु लागि छ यहाँ त? हाम्रो नाइट मार्केट त पुतल लाइनमा हो नि त तातो, तर पुतल लाइनको पनि समस्या त्यस्तै छ।
ओहो।
हाम्रो त्यहाँको पनि मापदण्ड 50 फिटको बाटो हो, त्यहाँ पनि जनताको घर 10-11वटा थुनो भएर चाहिँ 45 फिटमा मात्रै बाटो बनाउने भनेर निर्णय भएको छ यहाँको जस्तो। अनि त्यहाँको तपाईँको घरधनीहरू पनि बाहिर हुनुहुन्छ क्या घरदेखि, त्यसले गर्दाखेरि अप्ठ्यारो भइरहेको छ। गर्नु त त्यहाँको त तपाईँको हाम्रो बजेट कन्टिन्यू 3 वर्षसम्म आइरहेको छ, तर अब यहाँको चाहिँ हाम्रो बजेट नभएको कारणले गर्दा यो ढिलो सुस्त पनि भयो। अब त्यो पुतल लाइन भन्दा सुरुमा फोकस चाहिँ यहाँ रहन्छ मेरो। अब पुतल लाइन त अब किनभने भत्किएको छैन नि त, यहाँ त यत्रो भत्किरहेको छ संरचनाहरू सबै भत्काएर गरेको छ।
यहाँ त मान्छे नै बगाउने खोला आउँदो रहेछ नि त।
अनि यहाँ त तपाईँको त्यो भएको कारणले गर्दाखेरि यहाँ त तपाईँको यो यसरी भत्काएर लगेर धेरैको लगानी गरेर गरेको छ नि त।
ओहो
त्यसले गर्दाखेरि सबै प्राथमिकता चाहिँ मेरो पनि र वडा नम्बर 10 को र वडा कार्यालय 10 को पनि सबैभन्दा फोकस यही बाटोमा रहन्छ क्या। एकै वर्षमा लाने भनेर बहु वर्षमा चाहिँ हुँदैन भन्छु म। अब बहु वर्षमा हुँदैन भन्छु, फेरि विरोध गऱ्यो भन्ला फेरि कार्यपालिकामा होइन, यो बनाउँदा एकै वर्षमा बनाऊ भन्ने मेरो चाहिँ माग रहन्छ।
राम्रो कुरो हो नि त होइन र, एकै वर्षमा बन्यो भने त।
एकै वर्षमा बनाउँ न यो बाटो, यत्रो वर्ष झेलेर आइसक्यो, यत्रो वर्ष दुःख खेपेर आइसक्यो। अब यो मात्रै होइन कि अब चिन्ता चाहिँ के हो भन्दाखेरि अब हामी जनप्रतिनिधिहरू म 10 को भए तापनि भोलि अनि मेयर साहब उपमेयर साहबले इन्जिनियरहरूले चिन्ता कहाँ लिइदिनु पऱ्यो भन्दाखेरि अब यहाँदेखि त हामी सुरक्षित बस्यौँ, पिच बन्यो भने यहाँ सुरक्षित हुन्छ। अब तल्लोपट्टि 19 र 18लाई समस्या छ कि यो ड्रेनको पानी बगेर चाहिँ यहाँ त्यो तल्लोपट्टि धङ्गुरु रोडमा छुन्छ, त्यहाँको विकल्प चाहिँ अब मेयर उपमेयर साहबले प्राविधिकहरूले चाहिँ त्यहाँको विकल्प चाहिँ सोचिदिनु पर्छ।
ओहो।
अब यो वर्षको ड्रेन पानी यहाँ बग्छ नि, यो बग्ने बित्तिकै त्यहाँ के अरे उदाहरण देखिहाल्नुहुन्छ तपाईँहरूले।
त्यहाँ फेरि 18 र 19लाई समस्या हुन्छ क्या। अब त्यहाँको विकल्प पनि हाम्रो इन्जिनियरले मेयर साहबले सोचिदिनु भयो भने राम्रो हुन्छ। अब हामी चाहिँ शान्त बस्यौँ, हामी सुरक्षित बस्यौँ, अब अरूबाट जेसुकै होस् भन्ने चाहना त भएन नि त। उनीहरूलाई पनि त सुरक्षितता दिनु पऱ्यो, उनीहरूको पनि त घरतिर पानी छिर्देला होइन। त्यो बाटो फेरि अब त्यहाँको ड्रेन सानो छ, त्यो ड्रेनको बारेमा पनि मेयर साहबले सोच्नुहुन्छ होला। अस्ति त मैले भनेको छु। अनि प्राविधिकहरूलाई पनि अब पानी चाहिँ यहाँदेखि कटान गएपछि त्यहाँ चाहिँ समस्या हुन्छ। 18को त्यो गेट छ नि, गेटदेखि उता 18 पऱ्यो, त्यहाँदेखि यता 19 पऱ्यो नि त धरान।
हो।
18 र 19मा समस्या हुन्छ यो पानी। त्यसले गर्दाखेरि त्यो सूर्यमार्ग डेन्टलको त्यस्तो ओह्रालो झर्नु पनि पानी सबै ओभरफ्लो भएर बाटोमा निक्लिन्छ नि त। अब यो यत्रो पानी कुदेको हेर्नुहोस् त, त्यहीँ निक्लिने हो कि।
त्यही
त्यहाँको समस्या पनि अब मेरो अनुसार चाहिँ इन्जिनियरहरूले सोचिदिनु भयो भने राम्रो हुन्छ। 10लाई सुरक्षित भयो, अब 18 र 19को पालो सुरक्षित भयो त्यस्तो छ। ल।
धन्यवाद, धन्यवाद अध्यक्ष।
Thank you so much. अहिले चाहिँ 10 नम्बरको वडा अध्यक्ष हुनुहुन्थ्यो र यहाँनिर यसरी चाहिँ धमाधम काम भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँनिर देखाइरहेको छु। अहिले धरान उपमहानगरपालिकाबाट पनि तपाईँको बारुण यन्त्र हामीले यहाँनिर देख्न सकिन्छ भने ल यसरी चाहिँ धमाधम धमाधम यहाँनिर काम भइरहेको छ। यहाँ पानी चाहिँ यसरी ल हेर्नुहोस् है, ल जताततै जताततै यहाँनिर कामहरू धमाधम भइरहेको छ। ल यहाँनिर माटो यसरी माटोले पुर्ने काम भइरहेको छ ड्रेनको साइडमा। ल धमाधम धमाधम ल है ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हामी देख्न सक्छौँ यहाँनिर श्रमदाताहरू स्थानीयहरू चाहिँ सबैजना चाहिँ मिलेर काम गरिरहनु भएको छ। ल है ल है ल है सबैलाई नमस्कार छ। ल यसरी चाहिँ काम धमाधम भइरहेको पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर काम भइरहेको छ, खतरासँगले काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने यसरी काम भइरहेको छ। ल उहाँहरूले बनाउँदै हुनुहुन्छ, यहाँ भत्किएको छ र बनाउने काम गरिरहनु भएको छ हाम्रो श्रमदाताले। हामी यहाँ देख्न सक्छौँ। ल यसरी चाहिँ ल यसरी ओहो ल है ल है नवीन सर
खोलिदिएछ त्यसलाई चाहिँ होइन, अब पानी यता नआओस् भनेर फेरि यहाँ पहिलाकै पुरानो ड्रेन पुरानो एकछिनको लागि हो,
ल एकछिनको लागि बनाउँदै हुनुहुन्छ।
टेम्पोररी एकदमै एकदम हो।
ल पानी चाहिँ यहाँबाट उता गयो भने असर पुग्छ भन्ने उद्देश्यले यो चाहिँ पुरानैलाई नै फेरि मर्मत गरिरहनु भएको छ। हाम्रो नवीन सर हुनुहुन्छ यहाँनिर। ल नवीन सरको टोली टिमहरू यहाँ काम गरिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यसरी धमाधम धमाधम यसरी ल यसरी चाहिँ यहाँनिर स्थानीयहरू हुनुहुन्छ यहाँनिर। ल है यहाँनिर काम धमाधम हुँदैछ, आफ्नो सेक्टरको काम हुँदैछ। कोहीले चाहिँ त्यहाँनिर फर्मा सेटिङ बनाउँदै, कोहीले चाहिँ यहाँनिर टेम्पोररीको रूपमा चाहिँ यहाँनिर ड्रेन बनाउँदै होइन, यसरी चाहिँ मिलिजुली चाहिँ काम भइरहेको छ, धमाधम काम भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ। र यसरी छ आज चाहिँ यहाँनिर भव्यसँगले चाहिँ यहाँनिर श्रमदान भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर यसरी चाहिँ धमाधम काम भइरहेको छ। मामा नमस्कार है,
गुड मर्निङ, नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
एकदम
काम युद्ध स्तरमा बिहानबाटै सुरु गर्नुभएको छ?
बिहान आज टिभी हेरेको, हिजो 6-7 बजेतिर आइदिनुहोस् भन्छ, मान्छे 2-3 जना मात्रै देखेँ, हट्ट अनि कुदेर आएको,
हजुर। ए ए ए हजुर, ए कुदेर आउनुभएको,
सफारी चढेर पाएँ।
ए सफारी चढेर आउनुभयो है?
म श्रमदानमा हिँडेको भनेको सफारी ल्यायो नि, मेरो बोहनी भएको छैन, 15 रुपियाँ दिनुहोस् भने 30 रुपियाँ हो नि त होइन।
ए ए सबैलाई माया रहेछ नि त धरानलाई होइन? धरान बनाउनको लागि, विकास गर्नको लागि तपाईँ हिँड्नुभएको, उहाँलाई सुनाउनु भयो, श्रमदान भन्ने बित्तिकै उहाँको पनि मन पलाएछ होइन भनेर मात्रै 15 रुपियाँ लिनुभयो, नत्र फ्रीमा ल्याइदिनुहुन्थ्यो।
हजुर हजुर हो, बोहनी भएको छैन भनेपछि फेरि हजुर हजुर हो।
हेर्नुहोस् त कति असर पुगेछ होइन?
अब किनभने उनीहरूको रोजीरोटी गरी खानु पऱ्यो होइन त, पेटको लागि।
हो पर्यो पेटको लागि, र पनि मन त ठुलो रहेछ नि त उहाँको भनेर मात्रै हो, नत्र फ्रीमा ल्याइदिनुहुन्थ्यो है।
बोहनी भएको छैन भने लैजाऊ। हजुर,
भनेपछि अहिले धरानभरि नै तपाईँको श्रमदानको अभियानमा जुन मान्छेले सकारात्मक सोच्न थालिसकेछ नि।
हिजो पनि त्यही कुरा गर्दा श्रमदानमा चाहिँ सबै जानुपर्छ भनेको, हिजो पनि फ्रीमा ल्याइदियो।
ए हजुर हजुर।
आउनुहोस् बाजे आउनुहोस् भने अनि
भनेपछि त कति महत्त्व बुझिसकेको रहेछ होइन, धेरै महत्त्व बुझेछ।
उनीहरूलाई पनि अब आउने त मन छ नि त, तर उनीहरूको रोजीरोटी गर्नु पर्यो परिस्थितिले।
हो हो, रोटी परिस्थितिले बाध्यता
हजुर, आफ्नो व्यवहार त चलाउनु पर्यो होइन त।
चलाउनु पर्यो। हजुर
अनि लु मेरो श्रमदान है हजुर बाजे भनिदिनुहोस् भन्छ, नाम पनि सोधिनँ। अब त्यस्तै हो, कोही चाहिँ ज्ञानी हुन्छ नि त त्यसरी होइन त।
हजुर,
नत्र त यतै गएको छ टेम्पू चढेको छ, यतै सफारी चढेको छ होइन।
हो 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 हजुर हजुर।
हो त्यस्तो छ है हजुर।
ल हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो भीमराज राई हजुर, धरान 18।
धरान कहाँबाट? ए धरान 18बाट आउनुभयो।
हजुर, म यहाँ सुरुदेखि नै यहाँ म खटिरहेको।
ल हस्, धेरै धेरै धन्यवाद। हाम्रो ए हजुर, हाम्रो मामा चाहिँ अत्यन्तै मनकारी, समाजप्रति विकासप्रति अत्यन्तै निरन्तर लागिरहनु भएको छ।
हजुर,
सुरु दिनदेखि नै नारायण चोकबाटै अहिले यो नारायण पथको चोकदेखि अलि माथि पुगिसकेका छौँ, निरन्तर आइरहनु भएको छ।
किनभने यो बर्खा लाग्यो कि
हो हो हजुर, चिन्ता छ
अस्ति यो विवाद नभएको भए अलिक हाम्रो क्षति हुने थिएन होला होइन त।
हजुर, हुने थिएन है। हजुर हो, केही छैन, अझै अब 1-2 दिनमा सकिन्छ।
यति बेला सकिन्थ्यो होला अब त। हजुर हजुर हजुर, धन्यवाद।
हस् हस्, धन्यवाद हजुर। ल हाम्रो मामा हुनुहुन्थ्यो अहिले। यसरी चाहिँ धमाधम धमाधम चाहिँ काम भइरहेको छ।
होइन नि, राम्रो त तपाईँहरूको देख्ने नजर राम्रो, तपाईँको क्यामेरा राम्रो होइन,
गर। नमस्ते।
होइन क्यामेरा होइन, जस्तो छ त्यस्तो देखिन्छ त, क्यामेराले पनि जस्तो छ त्यस्तो देखाउने हो नि त।
अनि तपाईँहरूको युट्युब च्यानल राम्रो, हामीलाई परबाट राम्रो राम्रो देख्नु राम्रो होइन।
ओ my God. होइन एकदमै
एकछिन फुर्सद भयो कि?
ढपक्कै पो बल्नु भएको छ त होइन?
हजुर।
ढपक्कै पो बल्नु भएको छ।
पुरै अहिले त बोल्नु भएको छ कि भरे चाहिँ फेरि निभिहाल्नुहुन्छ क्या, त्यही चाहिँ अलिकति यो होइन विकासको लागि।
अँ है, भरे चाहिँ अलिकति, अनि तेल पनि त सकिन्छ नि त होइन।
त्यो पनि कुरो त सही हो।
धिप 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 धिप
सही हो सही हो,
धिपधिप हुन्छ है।
धिप धिप हुँदा त अब निभ्ने अवस्थामा घर पुगेर चार्ज गरेपछि फेरि
हो फेरि चार्ज गरेपछि फेरि
फेरि
बलिहाल्छ।
बलिहाल्छ होइन।
बलिन्छ होइन?
सो एकदमै खुसीको कुरो है, धेरै खटिरहनु भएको छ
हजुर हजुर, एकदम। हजुर
ल
हाम्रो।
हाम्रो तटबन्धन पनि बुझाइभरि आएको नि त आज।
ए
ए हो,
अँ, तटबन्धनमा कोही पनि आउनु भएन त, तपाईँहरूलाई निम्तो थिएन कि क्या हो?
ए खै निम्तो
हत्तै हाम्रो ज्ञान दाईलाई सोध्नुहोस् है ल, यो चाहिँ
गाह्रो छ।
थिएन होला हौ हामीलाई है,
खै त्यस्तो
निम्तो थिएन।
त्यो भएर चाहिँ
आजै मात्रै वडा नम्बर 20 को मान्छे वडा अध्यक्ष पनि देखियो क्या।
थाहा भएन। ए 20को म मात्रै भनेको त वडा अध्यक्ष पनि देखिन थालेछ।
ए हो र,
तपाईँ 20 को हो?
हो नि,
ए तपाईँ बिचको हो,
ए अँ, ल ल ल ल,
म 20को त हो।
ल ठिक छ।
ठिकै छ। 20को भनेपछि
20 भनेपछि होइन 20 20
20 है, 8 दुना 16 भने हामी दुईजना छौँ र 16 बनाएको,
ओहो 16
र म चाहिँ 20 हो।
हामी 16को भनेपछि ठिक छ, धरानै हो होइन।
हामी 16 है, धरानै हो 20 भए पनि
तर साह्रै राम्रो कुरा गर्नुभयो क्या। अब 16को हाम्रो वडा अध्यक्षले के भन्नुभएको थियो भने 14को आएर उपभोक्ता समितिको के अरे अध्यक्ष भएर काम गर्नु नराम्रो खालको कुरा गर्नुभएको थियो।
20को अध्यक्षज्यू।
तर 20कोले के भन्नुभयो भने धराने जनता हो, जहाँको भए पनि हामी धरानको हो र यो विकास कार्यक्रममा चाहिँ जहाँको आएर गर्दा पनि हुन्छ भन्ने खालको कुरा गर्नुभयो क्या।
ए ए
नत्र चाहिँ 16को वडा अध्यक्षले चाहिँ यसो भन्नुभएको थियो यहाँ त भनेर मैले प्रश्न गर्न खोजेको थिएँ होइन। तर उहाँले चाहिँ राम्रो कुरा निकाल्नु भएर मेरो प्रश्न गएन त्यता, खेर गएन।
खेर गएन होइन?
उहाँ मैले प्रश्न नगरी नै उत्तर पाएँ।
हजुर
बुझिदिनु भयो उहाँले, बुझिहाल्नु भयो होइन तपाईँले होइन?
हजुर, बुझिदिनु भयो। हजुर, मैले बुझिहालेँ, मैले सोध्न पनि परेन।
त्यही त परेन
अब जहाँको भए पनि एउटा विकासको कार्यक्रममा हिँड्दाखेरि चाहिँ साह्रै राम्रो भन्ने खालको कुरा गर्नुभयो क्या।
विकास।
त्यतिमा आत्मसन्तुष्टि भयो क्या। म त अब उसमा के अरे उपभोक्ता समितिमा राख्नु भएको थियो, तर म चाहिँ नबसेको क्या, नबसेको।
ए अँ
अब समिति भएपछि अब बिहानदेखि सबैजना खटेपछि त मैले पनि खट्नुपर्ने हुन्छ।
हो हो
मेरो आफ्नो आन्तरिक छ, आन्तरिक हुनाले मैले पनि त अब आफ्नो पहिलो कार्यक्रम त अब भुँडी त अघाउनै पर्छ होला होइन।
हो एकदम
अनि त्यही भएर त्यतातिर आफ्नो उसमा गरेर भ्याएको समय चाहिँ म 2 दिन 3 दिन मात्रै छुटेँ होला, बाँकी त सबै
सही हो,
है।
नै गइयो। अनि ठिक छ नि।
अब नभएपछि त के गर्ने गरेँ कि यहाँ चाहिँ भाइरल हुन्छन् होइन।
काट्न पर्ने अवस्था
आज मजाले कान भरेर गयो क्या।
आज तपाईँको पनि भरै के कान भरो अब भरै होइन,
भरे म चाहिँ
गाह्रो छ अब,
जनताले होइन,
उसैलाई फिर्ता दिन्छु यो,
काट्नु पर्ने अवस्था
उसैलाई फिर्ता।
जनताले अनि दर्शकले पो फेरि होइन उहाँहरूले पो भन्नुहुन्छ त।
हजुर, छैन, केही पनि छैन त्यस्तो, उसले भनेको छैन होइन।
छैन। उहाँ राम्रो मान्छे।
दिदीभाइको गफ हो, गफ हो, दिदीभाइको गफ हो यो भन्ने कुरा होइन।
सो एकदमै यो राम्रो कुरो हो, दिदीभाइको गफ हुन्छ त्यस्तो होइन? सो एकदमै
एकदम होइन, त्यो नआउँदा पनि केही फरक पर्दैन, किनभने अब दिदी र भाइको सम्बन्ध भनेको कस्तो हुन्छ भन्ने कुरा त होइन मजाले थाहा छ।
केही छैन।
उसलाई म कान चिमोटेर उ गर्छु है, बोलाउँछु, अनि त्यही भएर मलाई नि मेरो कान आज बच्यो भनेर जाँदैछ क्या।
हो
सबैसँग फेरि त्यसरी फ्रेङ्कली रूपमा हुनुहुन्छ क्या उहाँ, एकदम राम्रो
फ्रेङ्कली छ, फ्रेङ्कली छ, एकदम फ्रेङ्कली छ। अनि त्यही भएर पनि उसको
रमाइलो खालको मान्छे,
दाजुभाइ चेलीबेटी सबैसँग मिल्नुहुन्छ।
वास्तै हुँदैन क्या, उसले के बोल्छ बोल्दैन भन्ने कुरा के त्यस्तो माइन्ड पनि हुँदैन, रमाइलो पनि माइन्ड पनि राख्दैन र
माइन्ड पनि छैन, उसले माइन्ड पनि राख्दैन र एकदम सबैसँग चाहिँ एकदम घुलमिल हुन सक्ने व्यक्ति हो हाम्रो कमान भाइ चाहिँ, एकदमै सबैको प्यारो भाइ हो क्या।
सबैसँग घुलमिल छ। कता कता अब सकिगयो टिम होइन, सकिगयो टिम हो नि त, त्यो भएर पनि आनन्द छ हाम्रो ज्यादा।
त्यही नै गरौँ। सो एकदमै खुसी लाग्यो हजुर तपाईँसँग चाहिँ फर्स्टमै आउने बित्तिकै हाम्रो कुराकानी भयो र तपाईँ अब फेरि श्रम गर्न आइसक्नु भएको छ, प्रत्येक दिन तपाईँ खटिरहनु भएको छ।
ल ल
यसरी प्रत्येक दिन खट्दाखेरि त ज्यानलाई पनि अलिकति गाह्रो होला, के छ हौ तपाईँहरू यसरी खट्नु
यो ज्याकेटको चेन लाग्दै थिएन है, अलिक लाग्न थालेछ।
घट्नु भएछ स्वास्थ्य।
भनेपछि खुसीको कुरा चाहिँ यो भयो।
अलिकति के अरे लुज चाहिँ भएछ, थोरै थोरै लुज चाहिँ भएछ, तर के भन्नु अब है, नभनौँ है।
ए भनेपछि खुसी हुनुहुन्छ भनेपछि यहाँ फाइदा भइरहेछ होइन, ज्यान पनि अब होइन, कतिले चाहिँ अब होइन पैसा तिरेर जानुपर्छ घटाउनु जिमतिर होइन, तपाईँहरूले चाहिँ यहीँ अब।
हजुर फाइदा त बिहान सकेको।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो तारा दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ नियमित श्रमदाता। र यहाँनिर चाहिँ यसरी चाहिँ हाम्रो सर म्यामहरूले चाहिँ ल है अब यहाँनिर चाहिँ तपाईँको रड लगिरहनु भएको छ, पहिल्यै बुनिसकेको हो र उहाँले चाहिँ यसरी कमिलाको ताँती जस्तै लगिरहनु भएको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। अब यहाँनिर सोलिङ गरिसकेको छ, सोलिङ गरेको ठाउँमा राख्दै हुनुहुन्छ उहाँले। हजुर उमा हजुर ल ल है यसरी चाहिँ यहाँनिर काम चाहिँ धमाधम धमाधम भइरहेको छ, हामीले देख्न सक्छौँ। ल हाम्रो इन्जिनियर साहब पनि आइसक्नु भएको छ। ल है ल हाम्रो दिदीहरू यहाँनिर हुनुहुन्छ। ल धमाधम ल है ल यसरी चाहिँ अहिले रड जालीहरू चाहिँ यसरी हाल्दै हुनुहुन्छ, किनभने अगाडि नै सोलिङ भइसकेको कारणले गर्दाखेरि अब यहाँ हाल्नको लागि चाहिँ उहाँहरूले राख्दै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी काम भइरहेको छ, धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् तपाईँलाई मैले देखाइरहेको छु। ल है हाल्दै हुनुहुन्छ। ल उहाँले राखिसक्नु भएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर हाम्रो सरले ढुङ्गा फुटाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, हामी चाहिँ अहिले यसरी विकासमा चाहिँ ड्रेन बनाउनलाई चाहिँ हामी लागिरहेको छौँ। सरले चाहिँ ढुङ्गा फुटाइरहनु भएको छ भने ल यसरी चाहिँ युद्ध स्तरमा काम भइरहेको छ। ल हेर्नुहोस् यहाँनिर धमाधम धमाधम ढुङ्गा फुटाउने कामदेखि लिएर यसरी चाहिँ काम भइरहेको छ। खगन सर ठिक छ? सोलिङ खतरा भइरहेछ, यत्तिको चाहिँ हुनु पर्यो होइन, जस यत्तिको चाहिँ हुनु पर्यो है। ल खगन सर ल केही होला जस्तो छ। ल श्रमदान धरान १० अवस्थित नारायण पथमा चाहिँ यसरी चाहिँ हाम्रो श्रमदाताहरूले चाहिँ काम गरिरहेको दृश्य। हाम्रो सर खतरा हुनुहुन्छ यहाँनिर, यहाँ हेर्नुहोस्। ल ठिक छ होइन सर?
ठिक छ सर।
ल माहौल एकदम राम्रो रमाइलो छ, टिमवर्क भएर काम गरिरहेको यहाँनिर हामी देख्न सक्छौँ। यसरी नै मिलेर गयो भने धरानलाई चाहिँ हराभरा समृद्धि बनाउनको लागि धेरै समय लाग्दैन भन्न पनि म चाहन्छु। ल हेर्नुहोस् धरानको माहौल यस्तो राम्रो छ, मिलेर काम हुन्छ यहाँनिर।
सरले यसरी ढुङ्गा, ल हाम्रो बुवाले पनि यसरी ढुङ्गा ओसारिरहनु भएको छ। ल धमाधम धमाधम सोलिङ हुने काम भइरहेको छ यहाँनिर। ल यहाँ हाम्रो सर यसरी सोलिङ गर्दै हुनुहुन्छ ढुङ्गा। ल हेर्नुहोस्, ठुलो ठुलो ढुङ्गा ओसारिरहेको देख्न सकिन्छ। ल हेर्नुहोस्, काम धमाधम धमाधम भइरहेको छ। यहाँ हाम्रो सर पनि यहाँनिर खतरा। ल यहाँ तपाईँहरूको चाहिँ एकदम अगाडिको जुन टेक्निकल डिपार्ट खतरा छ, यसरी चाहिँ भइरहेको छ है। ल धमाधम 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 टेक्निकल डिपार्टमेन्ट।
1 इन्ची जस्तो भित्र, 2 इन्ची जस्तो भित्रै होस् है।
56 नम्बर राखेको छैन नि त हामीले।
बरु 2 इन्ची जस्तो बाहिर मसला पसोस् कि भित्रभित्र राख्नु है।
ल है ल है,
बरु 2 इन्ची जस्तो भित्र होस् है, यता 2 इन्ची उता 2 इन्ची।
ज्याप च्याप च्याप च्याप। ल यसरी चाहिँ काम हुँदैछ। ल हेर्नुहोस्, यसरी छ, धमाधम काम भइरहेको छ।
त्यो प्लाइ माथि बस्यो भने त मिठो हुँदैन सेटिङ, भरे खोल्नुपर्छ।
ल हेर्नुहोस्, ढुङ्गा फोर्दै हुनुहुन्छ यसरी। ल यहाँ हाम्रो सरहरू चाहिँ यसरी ढुङ्गा ओसारिरहनु भएको छ। ल धमाधम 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 काम भइरहेको छ।
2 इन्ची जस्तो
ल यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्,
उपहार कार्यक्रम हुँदैछ, गङ्गा दाइलाई मान्छे पठाउनु नि भनेको, ल हुन्छ खै पठाउनु।
ल पुर्ने काम चाहिँ उता भइरहेको छ भने ल माटो पुर्ने काम भइरहेको छ। यहाँ चाहिँ सोलिङको काम धमाधम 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 भइरहेको छ। ल हेर्नुहोस्,
मलाई दिने त।
ल हेर्नुहोस्, यसरी लाइनबद्ध भएर चाहिँ ढुङ्गा पास गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल यहाँनिर ढुङ्गा फोरिरहनु भएको छ हाम्रो सरले भने यहाँनिर हाम्रो श्रमदाता स्थानीयहरूको पनि सहभागिता हामी देख्न सक्छौँ। यहाँनिर हो भने रेगुलर श्रमदाताहरू पनि यहाँनिर टी सर्ट लाएर हामी देख्न सक्छौँ। उहाँहरूको लामो भयो, उहाँहरू चाहिँ श्रमदान अभियानमा रहेर चाहिँ निकै नै राम्रो राम्रो कामहरू चाहिँ गरिसक्नु भएको छ उहाँहरूले। म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ राम्रो काम विकासे काममा चाहिँ यसरी जोडिएर चाहिँ दैनिक रूपमा खट्नुहुने हाम्रो सरहरूलाई मैले जुन फ्रेममा देखाइरहेको छु, उहाँहरूले तपाईँको कोका, खानेपानी 1 2 लगायत विभिन्न तपाईँको श्रम संस्कृति पार्कदेखि लिएर हरेक विकासे काममा चाहिँ उहाँहरू निरन्तर निरन्तर अझै पनि लागिरहनु भएको छ। र अहिले जुन धरान १० अवस्थित नारायण पथमा जुन ड्रेन बनाउने काम भइरहेको छ, यसमा चाहिँ महान कार्यमा चाहिँ श्रमदाताको रूपमा आउनुहुने हाम्रो सरहरूलाई मैले फ्रेममा विशेष गरेर देखाइरहेको छु भने यहाँनिर स्थानीयहरूको पनि यहाँ सहभागिता रहेको छ। यहाँ हाम्रो सर पनि एकदम खतरासँगले धरानको विकासको लागि चाहिँ उहाँ एकदम युद्ध स्तरमा अग्रपङ्क्तिमा चाहिँ निरन्तर श्रमदान गरिरहनु भएको छ। ल यहाँ स्थानीयहरू हाम्रो देख्न सक्छौँ यहाँनिर निरन्तर यहाँनिर हाम्रो सर यसरी लामो समयबाट चाहिँ मेयर हर्क साम्पाङको टिममा रहेर श्रमदाताको रूपमा चाहिँ काम गर्नुभएको निकै भएको छ। म उहाँलाई राम्ररी चिन्दछु र निरन्तर निरन्तर चाहिँ विकासे काममा चाहिँ उहाँ जोडिनुहुन्छ र उहाँप्रति चाहिँ एउटा नमन छ। हामी सम्पूर्ण धरानीवासी मात्रै नभएर नेपालमा रहने हुने सम्पूर्ण नेपालीहरू र विदेशमा रहनु हुने सम्पूर्ण नेपालीवासीले चाहिँ हामीले यसरी इमान्दारीपूर्वक मेहनतका साथ विकासे काममा खट्नुहुनेहरूलाई चाहिँ हामीले पक्कै पनि सलाम गर्नै पर्छ। किनभने हाम्रो धरान बनाउनलाई, हाम्रो देश बनाउनको लागि यसरी उहाँहरू निरन्तर लागिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ श्रमदान भइरहेको छ, निरन्तर निरन्तर खतरा छ। स्थानीय पनि हुनुहुन्छ यहाँ हाम्रो सर, केही छ भन्नु छ केही
हेलो, एकदम काम चलिरहेछ श्रमदान हाम्रो नारायण पथमा। अब माथिसम्म पुग्न आँटिसक्यो।
नारायण पथमा?
ल है त, सबैजना आउनु पर्छ, छिटो छिटो हुन्छ।
छिटो छिटो हुन्छ।
हजुर,
तपाईँहरूलाई कतिको डर भइरहेको छ?
के को डर हुनु?
छैन होइन?
के को डर हुनु?
श्रमदाताहरू हजारौँ आइरहेछ होइन?
के को डर हुनु?
माथि पानी परेर बाढी आयो भने त समस्या हुन्छ नि त, अरूको केही छैन होइन?
पानीको चाहिँ पानीको मात्रै डर छ, अरू
ल तपाईँहरू त खुसी हुनुहुन्छ?
पानीकै मात्रै डर हो यहाँनिर। अब एकदम धेरै खुसी, आफ्नै घर अगाडि बन्दा के नखुसी हुनु।
हजुर ल,
यहाँ खोला आउँछ
खोला आउँछ अनि अब यो खोलालाई अब के भन्छ नियन्त्रणमा हुने कुरामा त एकदम खुसी नि।
नियन्त्रणमा ल्याउनु पर्यो।
यहाँ त अब मान्छे बगाउने बाढी आउँछ।
तपाईँहरूको स्थानीयको पनि राम्रो सल्लाह मिल्दो रहेछ है, निकै मात्रामा सहभागिता भएको म देखिरहेको छु।
हजुर, अब मिल्नु पर्यो नि त।
त्यहाँ अहिले तरकारी काट्ने ठाउँमा गएको पर्दैन, तपाईँ तलतिर जानु भने कि यतै आएको, किन धेरै थुप्रुने होइन त्यहाँ,
यो पालि धेरै पहिला सुरुमा आएन, अब अहिले स्थानीय पुरा
हजुर,
त्यहाँबाट सघाउ बगाउ हुन्छ नि।
साथ दिइरहेछ भनौँ न।
अहिले स्थानीयहरू निकै मात्रामा सहभागी देखिँदैछ होइन सर?
हजुर, घरै घर प्रत्येक घरको निक्लिरहेछ स्थानीयहरू अहिले,
हजुर, हो, यसरी नै सबैले बुझ्ने हो भने धरान विकास गर्न धेरै समय लाग्दैन।
एकदम धेरै समय लाग्दैन।
हजुर
यही तरिकाले गर्ने हो भने धेरै समय लाग्दैन धरानलाई विकास गर्नको लागि।
हजुर हजुर, हजुरको शुभ नाम?
मेरो राजकुमार राई, मेरो यो स्थानीय।
धरान कहाँनेरि? यही स्थानीय, तपाईँ पनि स्थानीय हो। ल, तपाईँहरूको एकदमै तपाईँहरूको टिम एकदमै राम्रो रहेछ होइन? तपाईँहरूले चाहिँ आफ्नो ठाउँमा मात्रै नभएर मैले कतिपय चाहिँ यहाँको स्थानीयलाई हिजो सुने होइन, अब हाम्रो सकेपछि हामी अरू ठाउँमा पनि जान्छौँ होइन, अरू ठाउँमा पनि श्रमदान जान्छौँ। हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ हामी उहाँ सँगसँगै हामी चाहिँ के अरे श्रमदान गर्दै विकासे काममा चाहिँ जोडिनेछौँ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
ल, यसरी चाहिँ स्थानीयहरू निकै खुसी मात्रामा देख्न सकिन्छ। उहाँहरू चाहिँ निरन्तर लागि पर्नुभएको छ र एकदमै यो भनेको प्लस पोइन्ट हो, राम्रो हो। यसरी नै मिलेर जाने हो भने चाहिँ धरानलाई समृद्धि बनाउनको लागि, विकास को लागि चाहिँ एकदमै सजिलो हुनेछ। ल, यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ भने यहाँ तल चाहिँ सोलिङ भइरहेको छ। म सोलिङ भएको ठाउँतिर अगाडि बढिरहेको छु। ल, यसरी चाहिँ खतरासँगले चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम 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 भइरहेको छ। ओहो, ल है ल है, यसरी छ। ल है, यत्तिको चाहिँ हुनु पर्यो हौ। हो, एकदम सोलिङ गर्नेलाई विशेष फोकस छ है मेरो। ल है, अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँहरू। ल, उहाँले चाहिँ यसरी गर्दै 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 यहाँ तलबाट चाहिँ यहाँ माथि ल्याइसक्नु भएको छ। म तपाईँहरूलाई चाहिँ यसरी चाहिँ देखाइरहेको छु। ल ल है, आयो है आयो है, यसरी लाइनबद्ध तरिकाले चाहिँ काम गर्दै हुनुहुन्छ। म चाहिँ विशेष गरेर यहाँनिर यसरी ल है ल ल है, यसरी छ है, धमाधम धमाधम काम भइरहेको छ। ल मित्र, केही छ? हेलो, यसरी चाहिँ काम धमाधम धमाधम भइरहेको छ। केही छ मित्र आजको श्रमदानबारे केही दुई चार शब्द?
आज के छ भन्दाखेरि अब मौसमले च्यालेन्ज गरिरहेको छ, तर पनि हाम्रो यो जो चाहिँ हिजो हामीले ढलाइ गरेका छौँ त्यसको बिचमा बेस ढलाइ गर्ने हो मुनि होइन। त्यसको लागि चाहिँ हामीले यता माथिबाट थुनेर भए पनि बचाउन सकिहालिन्छ। त्यही उद्देश्य चाहिँ आज हाम्रो चाहिँ ढलाइ हुँदै गरेको छ, बेस ढलाइ भनौँ न, ड्रेनको भित्रको भाग।
तपाईँको हजुर, तपाईँ यहाँनिर निकै मात्रामा खटिरहनु भएको छ, लागि पर्नु भएको छ होइन? अगाडि जुन यो टेक्निकल डिपार्टतिर पनि देखिरहेको छु होइन, अगुवाईको रूपमा हेरिरहेको छु। अब कति दिनसम्ममा चाहिँ सकिन्छ होला, केही अनुमान लाउन सकिन्छ?
अनि यो अब हामी आज गरेपछि अर्को एक दिनमा लगभग सकिन्छ भन्ने लाग्छ, तर समय मौसम चाहिँ राम्रो भयो भने, मौसमले अब आज पनि निकै देला कि जस्तो छ, त्यसले गर्दा पनि यो निकै सोचविचार गरेर गर्नुपर्ने हुन्छ।
हजुर हो
अब मौसम खुल्ला भएको भए चाहिँ आज यो तलतिरको सबै सकेर पनि यहाँ माथि उहाँ माथि पुऱ्याइन्छ नि।
पुऱ्याइन्छ।
तर अब किनभने यता उँभो जुन यो सोलिङ हुँदै तपाईँले देखाइदिनुहोस् त, यतापट्टि सोलिङ हुँदैछ नि। अब यो चाहिँ भनेको हाम्रो पानी पर्यो भने चाहिँ यहाँ जुन खोलो झर्छ त्यो खोलोले चाहिँ अलिकति हाई रिस्क बनाउँछ क्या। त्यसले त यो चाहिँ अब हेरेर मात्रै त्यहाँदेखि यता चाहिँ गर्नुपर्ने हुन्छ। उतै चाहिँ हामीले रिस्क छैन होइन तलतिर चाहिँ, किनभने पानी साइडबाट कटाउन सकिन्छ। हौ यो सोलिङ गरेको चाहिँ कटाउन सक्ने के अरे सम्भावना हुँदैन। त्यसले गर्दाखेरि यो मौसम राम्रो भएको भए यतातिर पनि गरिन्थ्यो, तर मौसम यो भएको हुनाले चाहिँ अब मौसम हेर्दै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अलिकति ढिलो हुन्छ कि यहाँ भन्ने लाग्छ। होइन भने त आज हाम्रो यहाँ माथि पुगिहाल्थ्यो, अर्को एक दिनमा सिलिङ फर्किहाल्थ्यो।
हस् सकिहाल्थ्यो होइन।
बाँकी भनेको हाम्रो एक्सल्याबमा रहन्थ्यो अलिकति, त्यो हो।
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि। दर्शक महानुभावहरू, अहिले म तपाईँहरूलाई चाहिँ जुन सोलिङ गरेको ठाउँमा उभिएर म तपाईँहरूलाई चाहिँ सोलिङ गरेको दृश्यदेखि लिएर यहाँनिर ढुङ्गा पास गरेको सबै देखाइरहेको छु। र अहिले भर्खरै मात्रै हाम्रो चाहिँ माकुम सरले चाहिँ सम्पूर्ण जानकारीहरू पनि गराउनु भएको छ र म तपाईँहरूलाई यहाँ निरन्तर निरन्तर अपडेट गराइरहेको छु। काम कति भयो, कति सकिसक्यो, कति बाँकी छ, के कस्तो हुँदैछ भन्ने खालको चाहिँ तपाईँहरूलाई देखाइ नै रहेको छु। यसरी चाहिँ काम भइरहेको छ। यहाँनिर एकदमै राम्रोसँगले काम भएको म तपाईँहरूलाई देख्छु। स्थानीयहरूको पनि बाक्लो उपस्थिति छ, सहभागिता छ, हामी देख्न सक्छौँ। यहाँनिर अगाडि र तल पनि निकै माटो पुरिरहेको छन्, त्यहाँ पनि निकै मात्रामा श्रमदाताहरू हुनुहुन्छ। र यहाँ हाम्रो जेसिबीको हाम्रो गुरुले खनेको खनेकै हुनुहुन्छ यहाँनिर। र यहाँनिर माटो पनि हालिरहनु भएको छ। यसरी नै जाने हो भने करिब करिब 1-2 दिनमा सकिन्छ कि भन्ने अनुमान पनि लाउन सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ जुन माथि छ त्यो चाहिँ पहिला हामीले एउटा ऐतिहासिक नै ड्रेन बनाइएको छ पहिलो चोटि त्यहाँनिर 4 दिन या 5 दिन लगाएर चाहिँ बनाएको ड्रेन, त्यहाँसँग जोड्नको लागि चाहिँ हामीलाई करिब करिब 1-2 दिनमा पुऱ्याइन्छ जस्तो अनुमान लाउन सकिन्छ। र यसरी चाहिँ माटो लगाइरहेको जेसिबीले म तपाईँहरूलाई देखाइरहेको छु। ल दर्शक, ल मिलाउने काम गर्दै हुनुहुन्छ उहाँले। ल यसरी चाहिँ उहाँले रड राखिसक्नु भएको छ। ग्याबिङ पछि रड राखिन्छ, अब त्यस पछाडि फेरि सेटिङ गर्नुहुन्छ, फर्मा सेटिङहरू। ल यसरी चाहिँ काम भइरहेको छ, धमाधम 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 भइरहेको छ। दर्शक महानुभावहरू, अहिले जेसिबीले चाहिँ खनिरहेको छ, म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले खन्ने काम भइरहेको छ भने यहाँ तपाईँ सोलिङको लागि चाहिँ यो बनाइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ खतरासँगले। स्याबास, यत्तिकै सेवारो यत्तिकै चाहिँ हुनुपर्छ है सरहरू। ल तपाईँहरूको एकदम अग्रपङ्क्तिमा अगुवाई एकदम राम्रो छ। ल यसरी चाहिँ उहाँहरूले तपाईँको सेटिङ काम, सोलिङ गर्ने काम सबै सबै चाहिँ उहाँले गर्नुहुन्छ। ल अहिले यसरी चाहिँ डोरी टाँगेर चाहिँ यसरी मिलाउँदै हुनुहुन्छ। ल है, ल सर्लक्कै देखाइदिएँ। ल यहाँ हाम्रो मिस्त्रीहरू पनि हुनुहुन्छ भने यहाँ हाम्रो ल यसरी चाहिँ ल है ल है ल है ल खै हाम्रो मणि दाजुको खबर के छ?
होइन, मणि दाई चाहिँ एकदम मिस भइरहेछ कि हरेक श्रमदानमा, तर हल्का अलिक स्वास्थ्यलाई चाहिँ अलिकति
त्यही त हरेक श्रमदानमा देखिँदैन, बिरामी नै हुनुहुँदो रहेछ के हो?
स्वास्थ्यलाई मध्यनजर गरेर हल्का रेस्टमा हुनुहुन्छ हौ।
उहाँलाई गेटवेल सुन भन्नु न त। ल
एकदम हाम्रो मणि दाईलाई चाहिँ गेट वेल सुन है त, अनि भिड्नुपर्छ हामी सबमा अभियान।
हजुर, ल धेरै मिस गरिरहेको अवस्था होइन। ल हाम्रो खगेन सरले मिस गर्नुभएको छ हाम्रो मणि दाजुलाई र मैले पनि मिस गरेको छु। ल ल है, यस्तो छ ल खन्ने काम। त्यहाँ त जाँदैन होला नि, के के। ल है, यसरी चाहिँ खन्ने काम भइरहेको छ। यहाँनिर सोलिङको लागि तयारी गरिरहेको छन्।